हे भगवान, नेपाली राष्ट्रिय महिला फुटबल टिमको के अवस्था आइरहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिम हामीले पछिल्लो समयमा धेरै आशा गरेको टिम हो। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले हामीलाई निराशा बनाइरहेको अवस्थामा नेपाली राष्ट्रिय महिला फुटबल टिमले जे होस् हामीलाई खुसी दिलाउँछ भन्ने हामी आशा गरेको थियौँ र गरिरहेको छौँ। र नेपाली राष्ट्रिय महिला फुटबल टिमको समर्थक यति छौँ कि त्यो हामीले भन्न सक्दैनौँ। तर पनि दर्शकबिन, जुन हिजोको खेल भएको थियो, जुन हिजोको खेलले फेरि पुनः हामीलाई त्यही कुरा चाहिँ सोच्न बाध्य बनायो कि अब नेपाली राष्ट्रिय महिला फुटबल टिम पनि त्यही अवस्थामा पुगिसकेछ जुन अहिले पुरुष फुटबल टिमको कुरा गर्दाखेरि। दर्शकबिन, हिजो नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरानसँगको खेल खेलेको थियो। हिजो नेपाली राष्ट्रिय महिला फुटबल टिमले इरानलाई जित्नै पर्ने दबाब रहेको थियो, किनभने इरान भारत नेपालको त्रिकोणात्मक खेल थियो, जसमा नेपालले हिजो पराजित नगरेमा इरान स्वतः विजेता बन्दै ट्रफी उचाल्ने अवस्थामा थियो। जसको कारणले गर्दा नेपाली राष्ट्रिय महिला फुटबल टिम इरानसँगको खेल इम्पोर्टेन्ट खेलिरहेको थियो। तर पनि हिजो त्यो खेल साथीहरू 3-0ले नेपाल पराजित भयो। त्यस पश्चात नेपाली राष्ट्रिय महिला फुटबल टिमको सपना सकियो र इरानले नेपालले एक खेल खेल्नु अगावै ट्रफी उचालिसक्यो। दर्शकबिन, त्यही इरान कुनै बेला 6 वर्ष अगाडिको कुरा गर्ने भने त्यही इरानलाई नेपालले 3-0ले हराएको थियो। केवल 6 वर्ष पछाडि अहिले त्यो इरान यस्तो टिम भयो जुन चाहिँ भारतलाई हराइसक्यो, नेपाललाई हरायो, भुटानलाई हरायो, हङकङलाई हरायो, लेबनानलाई हरायो। भनेपछि अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको अवस्था के भइरहेको छ, यो कहिले हामीले सोच्ने, यो कुरा एन्फाले कहिले सोच्ने र जुन हामीलाई अब के आवश्यकता छ हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई भन्ने कुराहरू चाहिँ कहिले सोच्ने हो, यसको विषय एकदमै गम्भीर लाग्छ। अब हिजो खेलको कुरा गर्ने भने दर्शकवृन्द, हिजो धेरैले गोलकिपर अन्जिला तुम्बा सुब्बाको बारेमा पनि लेख्नु भएको छ। आजको खेलमा अन्जिलाले गल्ती गरेकै हो भन्ने कुराहरू चाहिँ गरिरहेको छ। कतिपयले चाहिँ तिमी एक्टर हौ, एउटा फिल्म पनि बनाइसकेको मान्छे, अब तिमीले चाहिँ खेलबाट सन्यास ल्याऊ, तिम्रो कारणले गर्दा चाहिँ अब खेल क्षेत्रलाई चाहिँ पछि परिराखेको छ। जस्तै किरण चेम्जोङले अहिलेसम्म सन्यास लिएको छैन, तिमी पनि त्यस्तै नगर, तिमीले सन्यास ल्याऊ ताकि अरूलाई देऊ भन्ने कुराहरू आदि इत्यादि कुराहरू पनि भइरहेको छ। र हिजोको कुरा गर्ने भने हाफ टाइम भरि दुवै टिमले बराबर खेल खेलेको थियो, तर पनि हाफ टाइम सकिएपछि नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्हालिन नसक्दाखेरि अन्तमा केवल 10 मिनटभित्र 3 गोल इरानसँग खान पुग्यो, जसको कारणले गर्दा चाहिँ इरानसँगको हार मात्र होइन, लज्जास्पद हार चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले भोग्नु पर्यो। अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतसँग खेल खेल्दैछ, यो फिफा विन्डोभित्रको खेल हो। हामी आशा गरौँ भारतसँग खेलमा चाहिँ नेपाली महिला फुटबल टिमले अन्तिममा चाहिँ सफलतापूर्वक यानि कि सुखद अन्त्य गरोस् र भारतलाई पराजित गरोस् भन्ने हामी चाहन्छौँ, हामी सबैले कामना गर्छौँ। तर पनि अब यस्तै अवस्था हो भने नेपाली महिला फुटबल टिम भारतसँग पनि पराजित हुन पुग्छ, यो कुनै पनि दुई मतै छैन। दर्शकबिन, अब तपाईँहरूलाई यसको विषयमा के लाग्छ? हाम्रो के नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई मुख्य प्रशिक्षकको कारणले गर्दा चाहिँ यस्तो अवस्था भोग्नु परेको छ, एन्फा कारणले गर्दा यस्तो अवस्था भोग्नु परेको छ के साँच्चै नै अन्जिलाले अब सन्यास लिई हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम राम्रो अवस्थामा फेरि फर्किन्छ या त के हो त? यसको विषयमा तपाईँलाई के लाग्छ? तपाईँलाई जस्तो लागेको कुरा चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।